चाइनाले कोरोनो भाइरस बाट मर्नेको संख्या 361 जना पुगेको पुष्टि गरेको छ। चाइनामा 360 र केही दिनअघि फिलिपिन्समा एकजना मरेको गरी जम्मा 361 जना पुगेको हो। यो भाइरसबाट संक्रमितको संख्या जम्मा 17,205 जना पुगिसकेको चाइनाले जनाएको छ। सन् 2002 र 3 मा फैलिएको सार्स रोगले जम्मा 349 जनाको ज्यान लिएको थियो भने कोरोनाले आजसम्म 361 जनाको ज्यान लिइसकेको छ। त्यसैले यो कोरोना भाइरस सार्सभन्दा कैयौँ गुणा बढी घातक रहेको पुष्टि भएको छ। विश्व स्वास्थ्य संगठन WHO ले आपतकालीन घोषणा गरिसकेको छ। यसैगरी चाइनामा रहेका विभिन्न देशका नागरिकहरू उक्त देशले आफ्ना नागरिकहरू फर्काउने काम तीव्र गरेको छ। दक्षिण कोरियाले पनि चीनमा रहेका आफ्ना नागरिकहरूलाई हवाईजहाज चार्टर गरेर स्वदेश फिर्ता गरेको छ। यो पटकसम्म गरेर कोरियाले आफ्ना 526 जना नागरिकलाई स्वदेश भित्र्याइसकेको हो। सुरुमा 200 जना र दोस्रो दिन 326 जनालाई भित्र्याएको हो। के 9884 कोरियन जहाजले पूर्ण सुरक्षाका उपायहरू अवलम्बन गरेर एयरपोर्टसम्म ओह्रालेपछि एयरपोर्टमा उनीहरूलाई बससम्म लैजानको लागि पनि फरक बाटो निर्धारण गरिएको थियो। एयरपोर्टदेखि नै उनीहरूलाई कडा निगरानीमा राख्दै डेउ कम्पनीको मझौला बसमा राखी सुरक्षित स्थानमा लगिएको छ। उनीहरूलाई आनसान स्थित छुट्टै आवास निर्माण गरेर राख्ने व्यवस्था गरिएको घरसम्म पुर्याइएको छ। उनीहरूलाई कडा निगरानीमा राखिने जनाएको छ। चीन स्थित नेपाली दूतावासले चाहिँ वुहानसहित अन्य सहरहरूमा रहेका नेपालीहरूको सम्पर्कमा आफू रहेको बताउँदै आएको छ। हालसम्म नेपालीहरूमा संक्रमण नदेखिएकोले उनीहरू सुरक्षित रहेको दूतावासको भनाइरहेको छ। चीन सरकारसँग सहकार्यमा काम भइरहेकोले अहिले आत्तिनुपर्ने अवस्था नरहेको भन्दै दूतावासले धैर्य गरेर बस्न विद्यार्थीहरूलाई आग्रह गरेको छ। तर वुहानमा रहेका नेपालीहरू व्याकुल हुँदा स्वास्थ्य मन्त्रालयका अधिकारीहरूसँग बारम्बार सम्पर्क गर्दा पनि उनीहरू सम्पर्कमा आउन चाहेका छैनन्। स्वास्थ्य मन्त्री भानुभक्त ढकाल र मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठले वुहानका नेपालीको परिस्थिति र उद्धारको आग्रहबारे कुनै प्रतिक्रिया दिएका छैनन्। चीनमा रहेका सम्पूर्ण नेपालीहरूको उद्धार छिटोभन्दा छिटो गरोस् भन्न हामी नेपाल सरकारलाई अनुरोध गर्दछौँ। दर्शकवृन्द, हामी यस्तै यस्तै खोजमूलक समाचारहरू संश्लेषण गर्नेछौँ। हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छौँ।